प्रस्थानको 15:22 देखि केही कुरा हेर्नेछु है त। तब मोशाले इजरायलीहरूलाई लाल समुद्रबाट अघि डोराएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लागे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोशासित गनगनाउन लागे। तब मोशाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही दिन परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँको सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। अनि तिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका बोटहरू थिए। तिनीहरूले त्यही पानी र पाल टाँगे। आमेन। वचन पढाएर सुनाएको लागि परमेश्वरले हामीलाई यो कुरामा आशिष दिनुभएको होस्। यहाँ के भएको छ भन्दाखेरि चाहिँ आजको वचन चाहिँ शीर्षक चाहिँ परमेश्वरको आज्ञाकारी भएर हुनुपर्छ अथवा हिँड्नुपर्छ भन्ने कुरा चाहिँ शीर्षकमा चाहिँ मैले यसरी अलिकति लिएको छु है। जब इजरायलीहरू मिश्र देशबाट चाहिँ यात्रामा चाहिँ उनीहरू चाहिँ के भएको थियो, आउँदै थियो। किनभने 430 वर्षपछि इजरायलीहरू चाहिँ परमप्रभु परमेश्वरले मोशा र हारूनद्वारा चाहिँ इजरायलीहरूलाई दुध र मह बग्ने देश कनान देशमा चाहिँ अब लाँदै हुनुहुन्थ्यो। त्यो यात्राको क्रममा उनीहरू लाल समुद्र तरेर आउँदै गर्दा 3 दिनको यात्रामा चाहिँ जब उनीहरू थकित र हैरान थिए, उनीहरूसँग पानीहरू सकिसकेको अवस्थामा थियो र मारा भन्ने ठाउँमा आइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ पानी बगिराख्ने कुनै पनि एउटा चाहिँ ठाउँ, त्यहाँ उनीहरूले त्यो जब यो पानीलाई उनीहरूले पिउन थाले, त्यो प्यासले कति घट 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 गरेर खान्छौँ कतिपल्ट होइन। अनि अलिकति सानो गवाई, मैले पहिला पहिला प्रभुलाई पाउनुभन्दा अगाडि अब त्यतिखेर चाहिँ मैले पनि अलिकति प्रभुलाई नपाउँदाखेरि मान्छेको संसारको मान्छे कस्तो हुन्छ, जाँडसी खाएर हिँड्ने हुन्छ होइन। म पनि जाँडसी त्यस्तो खाएर हिँड्ने व्यक्ति थियो। अनि एक दिन चाहिँ अब टन्न बेलुका खाएर सुतेको बेलामा बिहान एकदम पानी प्यास लागेको अवस्थामा थियो। अनि मैले चाहिँ यत्रो बोतलमा, त्यो कोकै बोतलमा, अब त्यो बोतलमा भरि थियो, मैले त अब पानी भनेर घट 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 खाइदिएँ। लगभग लगभग मैले 1-1.5 ग्लास जति खाइसकेपछि पेटमा गइसकेपछि त्यसको स्वाद पाएँ कि क्या कस्तो कस्तो नमिठो। अनि के रहेछ भन्दाखेरि मट्टीतेल रहेछ, मट्टीतेल पिएको है घट घट, तर केही भएन। त्यतिखेरको आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि कुरा गर्दैछु है मैले। त्यतिखेर जे पनि अलिकति भए पनि राम्रो हुन्थ्यो। अहिले जे पनि मिसावट छ होइन, मट्टीतेलहरू अर्कै कलरको, पेट्रोलहरू अर्कै कलरको। त्यतिखेरको मट्टीतेल भनेको सेतो थियो मैले मेरो पालामा। अनि मैले पानी नै भनेर खाइदिएँ, घट घट खाइदिएँ, तर केही भएन। अनि त्यसको स्वाद पेटमा गइसकेपछि गन्ध आइसकेपछि कस्तो कस्तो लाग्यो, तर वाक्क पनि गर्न सकेन, के पनि गर्न, तर छादेन, के पनि भएन, तर राम्रै जे होस्। त्यतिखेर मान्छेहरूले बुढापाखाले भन्थ्यो मट्टीतेल खाँदा पनि औषधि हुन्थ्यो भन्थ्यो है, तर त्यतिखेर पनि मलाई केही भएन। त्यो एउटा चाहिँ त्यतिखेर जे होस् मट्टीतेलले केही भएन, असर बनाएन। अब यहाँ मारा भन्ने ठाउँमा पनि है कतिपल्ट प्यास लागेको थियो होला, उनीहरूले घट घट पिउँदाखेरि उनीहरूले मुखमा पिएर जिब्रोमा पर्ने बित्तिकै तितो लागेको छ्या कस्तो तितो न तितो भनेर है। त्यसपछि यहाँ के सुरु भएको छ भने गनगनाउने सुरु भएको छ भनेर मोसासित गनगनाउन लाग्यो भन्छ पानीको कारणले होइन। अब 3 दिनको यात्रा उनीहरूले पानी पिउनु पाएको थिएन। बल्ल बल्ल एउटा ठाउँ मारा भन्ने ठाउँमा आइसकेपछि पानीको त्यो एउटा चाहिँ कुवा अथवा दह देख्यो, उनीहरूले पानी पिउँदै गर्दा चाहिँ जिब्रोमा चाहिँ अथवा कतिले त भित्र पनि पेटभित्र पनि गयो होला, निल्न नसकेर उनीहरूले उकाल्यो होइन। अनि यहाँ गनगन गरेको हामी पाउँदछौँ। तब परमप्रभुलाई चाहिँ मोसाले पुकार्यो भन्छ। अनि परमप्रभु परमेश्वरले चाहिँ के गरिदिनु भयो, एउटा काठको टुक्रा देखाइदिएर त्यो पानीमा त्यो टुक्रा हालिसकेपछि त्यहाँ पानी मिठो भयो भन्छ। त्यसपछि यहाँ भनेको छ त्यही नै तब मोसाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। 25मा है, त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनु भयो। के को निम्ति? र उहाँले तिनीहरूको जाँच गर्नुभयो। 26, र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ भने, उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। अब यहाँ के भन्दैछ भन्दाखेरि एउटा कुरा सुन्यौ भने त्यो कुरा चाहिँ के भन्दा परमेश्वरको कुराहरू चाहिँ सुन्यौ भने चाहिँ म तिमीहरूलाई मिश्र देशमा जति पनि रोगहरू ल्याएको थिएँ त्यो रोगहरू तिमीहरूमाथि ल्याउने छैन। र उहाँले चाहिँ के गर्नुभयो, अब जाँच गर्दै हुनुहुन्थ्यो, अब विधि विधान बनाउनु भयो। अब जाँच गर्नको लागि यिनीहरूले मान्दछ कि छैन, मेरो कुरालाई ध्यान दिएर सुन्छ कि सुन्दैन भन्ने चाहिँ परमेश्वरको अब उहाँले जाँच उनीहरूको जीवनमा गर्दै थियो प्रियहरू। त्यसको क्रममा यहाँ म अलिकति फेरि अर्को एउटा कुरा हेरेँ। 16को यहाँ भन्छ, 4मा फेरि भन्छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु, मानिसले दिनु बाहिर गएर एक दिनको हिस्सा बटुलुन्, यसरी तिनीहरू मेरो आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकौँ भनेछ। अब यहाँ उनीहरूलाई मारा भन्ने ठाउँमा जुन पानीको कुरा लिएर चाहिँ अब परमेश्वरले चाहिँ उनीहरूलाई स्वर्गदूतहरूले खाने उनीहरूलाई मन्ना पनि अब वर्षाउँदै हुनुहुन्छ। र यहाँ पनि जाँच अब परमेश्वरले फेरि पनि भन्दैछ जाँच गर्नु, उनीहरू परमेश्वरको बाटोमा अनि परमेश्वरले भनेको वचनमा सुनेर हिँड्छन् कि हिँड्दैनन् भनेर चाहिँ उहाँले जाँच गर्नको लागि चाहिँ उहाँले काम गर्दै हुनुहुन्थ्यो प्रियहरू। र उनीहरूको जीवन जियाई परमेश्वरले राम्रोसित थाहा पाइसकेको थियो। मिश्र देशमा हुँदाखेरि उनीहरूले मोसासित पनि गनगनाएको थियो। के को निम्ति भन्दाखेरि परमेश्वरले, परमप्रभु परमेश्वरले मलाई तिमीहरूलाई मिश्र देशबाट निकाल्नको लागि बोलाएको हो भन्दाखेरि पनि चिनोको रूपमा चाहिँ उनीहरूलाई देखाउनु परेको थियो। तर अनि हो साँच्चीकै रहेछ, परमेश्वरले हामीलाई चाहिँ के गर्दो रहेछ, वास्ता गर्दो रहेछ भनेर उनीहरूले भक्तिको साथ त्यतिखेर आराधना गर्यो भन्छ, होइन, परमेश्वरलाई महिमा दियो भन्छ। उनीहरूको गणगण कतिवटा थियो? पहिला मिश्र देशमा, त्यसपछि लाल समुद्रको अगाडि, फेरि लाल समुद्र तरेर माराको यात्रामा पनि उनीहरूले गनगन गर्यो। अब यहाँ के भन्दैछ, परमेश्वरले जाँच गर्दैछ। उनीहरूको किन जाँच गर्नु पर्यो भन्दाखेरि यिनीहरू छिनको छिनमै गनगन गर्नेछ। भर्खर मात्रै मैले यिनीहरूलाई कस्तो अचम्मको काम र आश्चर्य कामहरू गरेर मैले यिनीहरूलाई देखाउँदा देखाउँदा पनि मोसा र हारूनको जीवनबाट पनि मैले बोलाएको हो भने यिनीहरूलाई मैले देखाएँ। हरेक छिन उनीहरूको जीवनमा के हुँदै थियो, उनीहरू गनगनाइरहेको थियो। त्यस कारणले परमेश्वरले हरेकचोटि यिनीहरू गनगनाउँदो रहेछ। त्यस कारणले अब यिनीहरूले मेरो कुरा सुन्छन् कि सुन्दैनन्, मान्छन् कि मान्दैनन् भनेर चाहिँ उहाँले विधि विधान बनाउनु भयो भन्छ यहाँ। अब के भन्छ, अनि अर्को विधि विधान बनाउँदै गर्दा मोसालाई भन्दै गर्दा अब यिनीहरूले साँच्चै नै मेरो कुरा सुनेर यिनीहरू मेरो कुरा सुने अनुसार हिँड्यो भने पहिला सुन भन्छ, मिश्र देशमा आएको कुनै पनि विपत्ति रोगहरू इजरायलीहरूमाथि अथवा तिमीहरूमाथि लाग्ने छैन भन्छ है। तल आइसकेपछि उनीहरूले यहाँ भनेको छ, यहाँ फेरि पनि गनगन गरेको छ। उनीहरूले खानेकुराको गनगन गर्दै गर्दा स्वर्गबाट मन्ना वर्षाएको हामी पाउँछौँ। अनि यहाँ पनि भनेको छ, अब उहाँले के गर्दै हुनुहुन्छ, विधि विधान परमेश्वरले उनीहरूको लागि अब पक्का निदो गर्नुभयो। यहाँ भन्छ 4मा, तब परमप्रभुले मोसालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु, मानिसहरूले दिनु बाहिर गएर एक दिनको हिस्सा बटुन्, यसरी तिनीहरूले मेरो आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्नु सकौँ। अब परमेश्वरले प्रत्येकचोटि इजरायलीहरूले गरेको गनगन उहाँको कानमा पुगेको कारणले गर्दामा अनि अब उहाँले जाँच गर्दै हुनुहुन्छ। यो कुराले तपाईँलाई के कुरा सिकाउँछ प्रियहरू? कतिपल्ट हाम्रो पनि जीवनमा होइन, बलियो विश्वासीहरू पनि कतिपल्ट चाहिँ हच्किन्छ। हामीले गरेको प्रार्थनाको उत्तर नआउँदै गर्दा हामी कतिपल्ट हच्किन्छौँ होइन, किन होला परमेश्वरले किन हामीलाई त्यसको उत्तर दिएन होला भने हामी गनगन गर्छौँ, हामी बाङ्गिन्छौँ, हाम्रो विचारहरू हाम्रो सोचहरू परिवर्तन हुन्छ, परमेश्वरसँग गनगनाउने हुन्छ होइन। कतिपल्ट चाहिँ किन होला परमेश्वरले हामीलाई त्यसको उत्तर दिएन भन्ने कुरा हुन्छ। यहाँ चाहिँ अब इजरायलीहरूको जीवन चाहिँ एउटा कुरा चाहिँ के भइरहेको थियो नि, उनीहरूको छिन छिनमै उनीहरूले के भन्दै थियो, परमेश्वरसँग गनगनाउने कारण, मोसासँग गनगनाउनु भनेको अभिषेक जनसँग गनगनाउनु भनेको चाहिँ परमेश्वरसँगै गनगनाउनु। त्यस कारणले परमेश्वरले हस्तक्षेप गर्दैछ, किन यिनीहरूले जहिले पनि मैले त्यत्रो अचम्मको काम गरेर मैले यिनीहरूलाई समुद्रको बिचको बाटो भएर लिएर आएँ, मैले अब दुध र मह बग्ने देशमा मैले यिनीहरूलाई लाँदैछु, अब यिनीहरू पानीको निम्ति खानाको निम्ति एकै छिनछिनमा यिनीहरू कराउन थाल्यो भने परमेश्वरले जान्नु भएर उनीहरूलाई के गर्दै थियो, अब जाँच गर्दै थियो। प्रियहरू, कतिपल्ट यो जाँचले चाहिँ हामीलाई के गराउँछ, एउटा कुरा फेरि भन्छु, यो जाँचले चाहिँ हामीलाई कतिपल्ट जुन हाम्रो गन्तव्य पुग्नुपर्ने हो त्यो गन्तव्यसम्म हामी पुग्नलाई कतिचोटि हामी कठिनाइ पर्छौँ। इजरायलीको जीवनमा एकै छिनछिनमा उनीहरूको जीवनमा गनगन थियो। प्रियहरू, आज तपाईँ र मलाई पनि त्यो ठाउँमा हेरौँ, तपाईँ र मलाई यो वचनमा भित्र गएर हेरौँ के तपाईँ र म पनि त्यस्तै खालको छौँ भने हामी जुन लक्ष्य राखेको छ त्यो लक्ष्यसम्म हामी पुग्नलाई धेरै समय लाग्छ। हुनसक्छ हामी त्यो लक्ष्यमा नपुग्दै हामी यो संसार छोडिसक्छ, हाम्रो छोराछोरी त्यो लक्ष्यमा पुग्छ। इजरायलीहरूको छोराछोरी के भयो, मिश्र देशबाट चाहिँ उनीहरू निस्किँदै गर्दा उनीहरू 12 कुल त छिरेर आयो, 12 कुलको जति पनि गनगन गरेका छन् उनीहरूको बाउ पुर्खाहरू सबै बितेर गए, तर उनीहरूको छोराहरू चाहिँ के गरे, तिनीहरूको छोराहरू चाहिँ दुध र मह बग्ने देशमा चाहिँ उनीहरू छिर्न पाए। त्यस कारणले हाम्रो जीवनमा पनि कतिपल्ट चाहिँ हामीले गनगन गर्दै गर्दा, परमेश्वरसँग गनगन गर्दै गर्दा हामीले त्यो आशिष हामी पाउन नसक्ला, तर हाम्रो छोराछोरीले पाउन सक्ने कुराहरू पनि कतिपल्ट हुन आउँछ। तर यही समयमा हामीले आशिष पाउनु हो भने हामीले परमेश्वरको धैर्यतालाई पनि पर्खिनुपर्छ, परमेश्वरको योजनालाई पनि हामीले हेर्नुपर्छ। अब हामी पर्खिँदैछौँ होइन, कतिपल्ट तपाईँ पनि पर्खिँदै हुन्छ कुनै पनि योजनाको निम्ति, म पनि पर्खिँदैछु कुनै पनि योजनाको निम्ति होइन, परमेश्वरको महिमाको निम्ति। त्यस कारणले परमेश्वरको योजना र परमेश्वरको महिमाको निम्ति हामी किन भन्दाखेरि हामी यस्तो कुरालाई चाहिँ अदृश्य कुरालाई विश्वास गरेर हामी चाहिँ के गर्दैछौँ, त्यो कुरालाई पर्खाइमा छ। परमेश्वरले स्वर्गबाट वर्षाउने कुरालाई चाहिँ हामी त्यो आशिषलाई चाहिँ हामी पर्खिँदैछौँ। अनि त्यो किन भन्दाखेरि त्यो अदृश्यमा रहेको कुरा हाम्रो विश्वास अनुसारको परमेश्वरले हामीलाई आशिष दिनु। अब इजरायलीहरू चाहिँ यहाँ गनगन गरेको हामी पाउँदछौँ। अब के भन्छ, मलाई खुब मन परेको चाहिँ 20:20 चाहिँ यहाँ भन्छ है, मोसाले भन्छ यहाँ 20:20 है, मोसाले मानिसहरूलाई भने नडराओ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई र उहाँको भय तिमीहरूको सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनुभएको छ भन्छ। अब यस्तो कुराहरू जाँच गर्दैछ, जाँचले चाहिँ के हुन्छ, गनगन गर्दाखेरि पाप हुन्छ। त्यस कारणले तिमीहरूलाई उहाँले अब जाँच पनि गर्न आउँदैछ। किन भन्दाखेरि तिमीहरूले गनगन गर्दाखेरि पाप हुन्छ, त्यो पापले चाहिँ के हुन्छ, परमेश्वरको जुन परमेश्वरले राखेको थियो इजरायलीहरूलाई पिता पुर्खालाई दिन्छु भनेको प्रतिज्ञाको देशभित्र छिर्नलाई गाह्रो हुन्छ। त्यहाँ असल कुराहरू छन् होइन, भूमिहरू असल छन्, जोत्दै नजोतेको त्यहाँ बारीहरूमा रोपेका अन्नहरू थिए, घरहरू बनाएका थिए, सहरहरू बनाएका थिए। त्यो ठाउँ चाहिँ अब परमेश्वरले इजरायलीहरूलाई दिनको निम्ति एउटा निश्चयता पक्का गरेर उनीहरूको पिता पुर्खालाई भनेको कुरालाई चाहिँ अब उनीहरूको पुस्तालाई दिनको लागि उहाँले इजरायलीहरूलाई चाहिँ अब यो बाटो भएर चाहिँ उनीहरूलाई लाँदैछ उजाड स्थानको बाटोमा यात्रामा। तर उनीहरूको यो त्यो यात्रामा त्यो जानुभन्दा अगाडि नै उनीहरूको जीवनमा हेऱ्यो भने यहाँ एकछिन अलि पाइला पर पुग्छन् होइन, केही दिन केही महिना उनीहरू हरेकचोटि परमेश्वरसँग चाहिँ मोसा र हारुनसँग चाहिँ अभिषेक जनसँग गन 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 गरेर परमेश्वरको कानैमा पुगेको छ। तर परमेश्वरले फेरि एकैछिनमा उनीहरूको जीवनमा के गरेछ, मिराकलको कामहरू पनि परमेश्वरले गर्दैछ। के गर्दैछ, म तिमीहरूसँग छु, हेर तिमीहरूले गनगन गर्यौ, मैले सुन्यो, पुर्याइदिएँ होइन। मन्ना वर्षाउनु भन्यो भने आश्चर्य कर्म, स्वर्गदूतहरूले खाने भोजनहरू पनि जुटाइदिनु भयो, पानी पनि अचम्म तरिकाले मिठास बनाइदिनु भयो। तर अब दुध र मह बग्ने देश भनेको त अचम्मको देश होइन, जो चाहिँ परमेश्वरले नै योजना बनाएको देश इजरायलीहरूलाई दिनको लागि प्रतिज्ञा गरे अनुसार दिनको लागि त्यहाँ पुर्याउँदैछ। अब त्यो देशलाई उपभोग गर्नको लागि चाहिँ परमेश्वरले उनीहरूलाई बाटोमा हरेकचोटि उनीहरूलाई चाहिँ अन्नद्वारा पानीद्वारा उनीहरूलाई नम्र बनाउनको लागि पनि अभाव हुँदाखेरि कसरी चाहिँ यिनीहरूले चाहिँ के भन्दो रहेछ होइन भनेर चाहिँ परमेश्वरले जाँच पनि उनीहरूलाई गर्दै हुनुहुन्छ। तर उनीहरू जाँच हरेकचोटि जाँचमा चाहिँ फेल भएको पाउँछौँ प्रियहरू। हरेकचोटि हरेक यात्रामा हरेकचोटि उनीहरू फेल भएको छ प्रियहरू। अनि यसो हेर्दै गर्दा तपाईँ र मलाई पनि हेर्नुहोस्, कतै हामी पनि इजरायलीहरू जस्तो कतिपल्ट चाहिँ हामी हरेकचोटि उत्तर नआउँदै गर्दा इजरायलीहरूको त छिनको छिनमा उत्तर आउँथ्यो। किन भन्दा परमेश्वर उनीहरूको अगाडि नै हुन्थ्यो। कसरी भन्दाखेरि चाहिँ राति उनीहरूलाई के गर्थ्यो, आगोको खामा भएर परमेश्वरले उनीहरूलाई के गर्थ्यो, उजाड स्थान भनेको कुरा चाहिँ जहाँसम्म मलाई यति थाहा छ, हावा हुरी बतास धेरै चल्छ उजाड स्थानमा। समुद्रबाट जति नै चिसो हावा आए तापनि बालुवा तातो भएको कारणले गर्दामा त्यो तातोले गर्दामा हावा पनि तातै आउँछ। अनि त्यहाँ त्यो बालुवाभित्र के हुन्थ्यो? बिच्छीहरू हुन्थ्यो, विषालो सर्पहरू हुन्थ्यो, काँडाहरू हुन्थ्यो, हैन। परमेश्वरले उनीहरूलाई चाहिँ राति चाहिँ के गर्थ्यो? देखुन् भनेर कतिपल्ट हिँड्नु पर्थ्यो। हिँड्दै गर्दा चाहिँ उनीहरूले आँखाले देखुन् भनेर उनीहरूलाई परमेश्वरले आगोको खामा भएर चाहिँ परमेश्वरले दोहोऱ्याइरहेको अवस्थामा थियो उनीहरूलाई, ताकि कुनै कुराले चाहिँ उनीहरूलाई अप्ठ्यारो नहोस्, चाहे विषालो कुनै पनि पशु पन्छीहरूले अप्ठ्यारो नबनाओस् भनेर परमेश्वरले राति उनीहरूलाई चाहिँ फेरि मौसम अनुसारको उनीहरूलाई तातो बनाइराख्नुहुन्थ्यो राति। अनि दिनमा कस्तो हुन्थ्यो? हामीलाई गरिम हामीले थाम्न सक्दैन, 80-90 बालुवाको त्यो एकदम हिट तातेको कारणले गर्दामा हावा पनि त्यसै तातो आउँछ भन्छ। इजरायलीहरूलाई परमेश्वरले दिनमा उनीहरूलाई बादलको खामा किन शीतल बनाएर ल्याउनुहुन्थ्यो? किन भन्दाखेरि उनीहरूलाई मुर्छा नपरोस् भनेर चाहिँ पानी पनि जुटाउनु। त्यसरी चाहिँ परमेश्वरले उनीहरूलाई आश्चर्य कर्म गरेर उनीहरूको जीवनमा हरेक दिन परमेश्वर हुनुहुन्छ भनेर राति र दिनमा पनि उनीहरूलाई बादल र राति आगोको खामा भएर उनीहरूलाई डोराइरहेको परमेश्वर उनीहरूको आँखाकै सामुन्ने थियो। त्यो चाहिँ शरीरको आँखाले नै देख्ने तरिकाले परमेश्वरले त्यो उनीहरूलाई हिँडाइरहेको अवस्थामा थियो। र अझ अदृश्यमा रहेको कुरा चाहिँ मन्ना चट्टानबाट पानी वर्षाएको कुराहरू पनि परमेश्वरले उनीहरूलाई प्रुफ दिँदै थियो। त्यस कारणले उनीहरूले त्यो कुरा देख्दै गर्दा पनि उनीहरूको हृदय चाहिँ जहिले पनि के थियो? उनीहरूको हृदय चाहिँ जहिले पनि गनगनको थियो। प्रियहरू, त्यो आशिषलाई, परमेश्वरको आशिषलाई उनीहरूले कतिपल्ट चाहिँ उनीहरूले एक्सेप्ट गर्न सकेन, स्वीकार्न सकेन भनेको हो। त्यो चाहिँ उनीहरू त यस्तो कुरा चाहिरहेको, छिट्टै परमेश्वरले हाम्रो पिता पुर्खा बाजे बाउलाई भनेको थियो दुध र मह बग्ने देश हामीलाई दिन्छु भनेको थियो, छिट्टै त्यहाँ जान पाए हुन्थ्यो, एकै दिनमा लगे हुन्थ्यो, उडाएरै लगेको भए पनि हुन्थ्यो भन्ने उनीहरूको सोच त्यो थियो होला नि। किन यस्तो सङ्घर्ष भएर जान पर्थ्यो? ए आजै लगेको भए, उहाँले यदि चाहेको भए हामीलाई अचम्मको कामहरू गरेर नै उहाँले रथै रथ स्वर्गबाट पठाएर हामीलाई त्यसैबाट चाहिँ हामीलाई बोकेर लगे भए पनि हुन्थ्यो होला। किन यसरी दुःख गरेर जानुपर्ने? किन यसरी सङ्घर्ष गरेर जानुपर्ने? किनभने परमेश्वर महान हुनुहुन्छ भन्ने उनीहरूले थाहा थियो, तर उहाँ महान हुनुहुन्छ, उहाँले चाहे पनि गर्न सक्छ। उनीहरूको सोच पनि त्यसै थियो होला कि आजको दिनमै लगेको भए हुन्थ्यो, मिश्र देशबाट नै उहाँले उठाएर लगेको भए हुन्थ्यो। उनीहरूको सोच कतिपल्ट मानिसको मानवीय सोच त्यस्तो आउँथ्यो, हाम्रो सोच पनि त्यस्तो आउँथ्यो, किन यस्तो सङ्घर्ष, हामीलाई पनि त्यस्तो आउँथ्यो। तर उनीहरूको सोच चाहिँ के थियो भन्दाखेरि छिट्टोभन्दा छिटो त्यो देशमा जान पाए हुन्थ्यो, ताकि हामी त्यो देशमा गएर छिटो छिटो बसेर, कतिले त बाटो बाटोमा यसो सोच्यो होला, मिश्र देशको त्यो मिश्र देशबाट आउँदै लाल समुद्र तर्दै आउँदाखेरि बाटोमा यसो सोच्यो होला, अब म चाहिँ अलि पहाड भएको ठाउँमा चुन्छु, हावा पनि सर्र आउने ठाउँ होइन, अनि बारीहरू यति यति, फल्नालाई यति भाग यता, जेठालाई, माइलालाई यता, कान्छालाई यता, साइलालाई यता भनेर उनीहरूको सोच थियो होला होइन। कसैले चाहिँ म सम्म भएको ठाउँमा म जग्गा लिन्छु, त्यहाँ चाहिँ म सहर यसरी बनाउँछु, मेरो ठाउँहरू यसरी बनाउँछु भनेर सोच थियो होला। अनेकौँ इजरायलीहरूको त्यो यात्रामा उनीहरूको सोच थियो होला, किनभने हरेक मान्छेको भन्छ नि सोच हुन्छ, उनीहरूले पनि नसोचेको पक्कै पनि थिएन होला, उनीहरूको सोच थियो त्यहाँ मात्रै पुगौँ न, दुध र मह बग्ने देशमा मात्रै पुगौँ न, म यो गरौँला, त्यो गरौँला, त्यो गरौँला भन्ने कुरा सोच उनीहरूको पक्कै पनि थियो। मानवीय सोच हामीमा आउँछ नै आउँछ, उनीहरूको सोच पनि त्यो थियो। अनि उनीहरूको सोचमा यसो भित्र छिर्दै गर्दा मलाई पनि यो लाग्यो कि उनीहरूले यो पनि भन्यो होला, ए परमेश्वरले बरु छिट्टै लगेको भए हुन्थ्यो होला, किन यसो दुःख पीडा, उनीहरूको सोच त्यो पनि थियो होला। अनि कतिपल्ट मानव सोच हामीमा पनि भएको कारणले गर्दा हामी पनि त्यही सोच होला, किन परमेश्वरले हामीलाई कष्टमा राख्नुभएको होला, किन हाम्रो प्रार्थना तुरन्तै नसुनेर किन चाहिँ त्यो उत्तर नदिएको होला, कि परमेश्वरै छैन कि क्या हो भन्ने कुरा कतिपल्ट हाम्रो जीवनमा पनि आउँछ नै आउँछ प्रियहरू। तर म फेरि तपाईँलाई यो भन्न चाहन्छु, जति नै परिस्थिति आउँदै गर्दा तपाईँको विश्वास अनुसार, नाप अनुसारको परमेश्वरले काम गर्नुहुन्छ नै हुन्छ। आमेन। तर तपाईँ र मैले कसरी विश्वास गर्दैछु उहाँलाई, कसरी त्यो विश्वासले लिँदैछु भन्ने कुरा यो मलाई पनि हो, यो तपाईँलाई पनि हो। अब यो इजरायलीहरूको जीवनमा हेऱ्यो भने के छ, उनीहरूको जीवन त प्रत्येकचोटि यात्रामा उनीहरूले गनगन गर्दैछ भने हामी पनि कतिचोटि क्षण क्षणमै परमेश्वरसँग प्रार्थना गर्दा उत्तर नआउँदै गर्दा उनीहरूले त्यो गनगन गरे जस्तै हाम्रो जीवनमा पनि गनगनको कुराहरू आइरहे बसिरहेको छ। खै त्यस कारणले मैले तपाईँलाई यही भन्न चाहन्छु कि परमेश्वरले इजरायलीहरूलाई चाहिँ एउटा प्रतिज्ञाको एउटा ठाउँ राखिदिनु भएको छ, दुध र मह बग्ने, त्यो चाहिँ पक्कै पाउनेवाला छ।
अनि तपाईँ र मलाई पनि अदृश्यमा राखेको आशिषहरू पक्कै पनि छ, उहाँले हामीलाई दिनुको निम्ति राखेको छ। हामीले चाहिँ के सोच राखेका छौँ, मेरो यस्तो भए हुन्छ भन्ने हामीले सोच राखेका छौँ। जुन अदृश्यमा रहेको हामीले त्यो कुरालाई चाहिँ हामीले दृश्यमा, हाम्रो यो मानवीय सोचमा चाहिँ हामीले त्यसलाई के गर्दैछौँ, प्रकट गर्दैछौँ। म यस्तो, मेरो यस्तो हुन पाए हुन्थ्यो, मेरो यस्तो भए हुन्थ्यो। त्यो चाहिँ तपाईँले अब अदृश्यमा तपाईँ भएको कुरालाई तपाईँ दृश्यमा तपाईँ सोचेर ल्याउँदै हुनुहुन्छ। त्यो सोच पनि परमेश्वरले के गर्दै हुनुहुन्छ, पुरा गर्न हुनेछ। आमेन। अदृश्यमा रहेको कुरालाई नै तपाईँले सोचेर दृश्यमा ल्याउँदैछन् भने तपाईँको विश्वास अनुसारको त्यो काम चाहिँ परमेश्वरले गर्नुहुन्छ, तपाईँले पाउनुहुन्छ नै हुन्छ। र अब तपाईँले सोचेको त्यो कुरा आशिष पाउनुको निम्ति पनि तपाईँले के गर्नु परेको छ, परमेश्वरमा पूर्णताले तपाईँले विश्वास उहाँको वचन अनुसारमा तपाईँ रहनु परेछ, घोषणा गर्नु परेछ, तब मात्र तपाईँले पाउनुहुन्छ।